क्लब वर्ल्ड कपको राउन्ड अफ 16 को म्याचहरू चाहिँ आज साँझबाट सुरु हुन गइरहेको छ। 9:45 मा चाहिँ पाल्मेरास भर्सेस बोटाफोगोको म्याच हुनेवाला छ। जुन चाहिँ एउटा दुइटै ब्राजिलियन क्लब छन्, दुइटैको चाहिँ गेम पनि एकदम हेर्नको लागि सबै आतुर नै छन्, किनकि ब्राजिलियन रिभाइभल हुन् यिनीहरू। त्यसैले गेम हेर्न चाहिँ रमाइलो हुनेवाला छ। केही टिमले चाहिँ सरप्राइजिङली चाहिँ राउन्ड अफ 16 मा आएको छन्। जस्तै मैले इन्टर मियामीको ठाउँमा चाहिँ पोर्टोलाई ल्याएको थिएँ, किनकि पोर्टोको जुन खालको माहौल युरोपियन फुटबलमा उसले खेल्ने तरिका छ, इन्टर मियामीले चाहिँ उसलाई नहराएर चाहिँ थर्ड स्टेजमै रहन्छ कि भन्ने मलाई डर लागेको थियो। बट इन्टर मियामी पनि राउन्ड अफ 16 मा आइसकेको छ। पिएसजीको कुरै नगरौँ, एउटा हारेको थियो, त्यो पनि बोटाफोगोसम्म। पिएसजी पनि राउन्ड अफ 16 मा छ। त्यस्तै बेनिफिका पुग्यो, बायर्न म्युनिक छ, अनि फ्ल्यामेङ्गो, चेल्सी, अनि त्यसपछि Inter Milan, Monterrey, Mexican club Monterrey पनि आइसकेको छ भने बोरुसिया डर्टमन्ड, फ्लुमिनेन्स अनि म्यान्चेस्टर सिटी, युभेन्टसलाई म्यान्चेस्टरले 5-2 हान्दा पनि दुईटै टिम आएको छन्। अल आइन चाहिँ आउट भइसकेको छ। रियल म्याड्रिड अनि अल हिलाल आइसकेको छ भने साल्सबर्गलाई चाहिँ 3-0 हराउँदै चाहिँ रियल म्याड्रिड चाहिँ टप अफ the table उता आएको छ भने अल हिलालले अन्तिम गेममा जुन पोचुवासम्म विन गर्यो त्यसले गर्दा ऊ चाहिँ अगाडि आएको हो। अबको म्याचको कुरा गर्ने हो भने अब चाहिँ राउन्ड अफ 16 मा कस्तो कस्तो खालको म्याच होला भन्ने तपाईँलाई लागिरह होला। ए ग्रुपको विनरले चाहिँ बी ग्रुपको रनरसम्म खेल्छ भने बीको विनरले चाहिँ ए को रनरसम्म खेल्छ। यसको मतलब पाल्मेरसको म्याच चाहिँ बोटाफोगोसम्म आज साँझ हुनेवाला छ भने इन्टर र पिएसजीको म्याच चाहिँ भोलि साँझ हुनेवाला छ। यो चाहिँ एकदम मजा हेर्नको लागि मजा हुनेवाला छ। इन्टर अर्थात् इन्टर मियामी, मेस्सीको मियामीको म्याच हेर्न मजा हुनेवाला छ। मेस्सी रिटर्न हुनेवाला छ नै एक क्लब पिएसजीसम्मको म्याचको लागि। अनि पिएसजीले पोस्ट पनि हालेको थियो। पोस्टमा के भनेको थियो भन्दाखेरि अस्तिको पोस्टमा ह्याप्पी बर्थडे भनेर हालेको थियो अनि सी you on Sunday पनि भनेर लेखेको थियो। गेम हेर्न एकदम रमाइलो हुनेवाला छ। यो संसार दुई पार्टमा विभाजन हुनेवाला छ। त्यो दिन एउटा हुनेवाला छ पिएसजी फ्यान, अनि अर्को हुनेवाला छ मेस्सी फ्यान, यतिकैमा डिभाइडेड हुनेवाला छ। अनि म्यान्चेस्टर सिटी र अल हिलालको बिचको म्याच हुने छ। अल हिलालले पनि पर्फर्मेन्स राम्रो नै गरे हो ग्रुप स्टेजमा, जुन एसियन कन्ट्रीलाई डोमिनेट गरेर हेरिरहेको हुन्थ्यो होइन। अल हिलालको पोजिसन एकदम राम्रो छ वर्ल्ड फुटबलमा। जुन खालको उसले Saudi Pro League भने पनि अल हिलालले चाहिँ एकदम राम्रो खेलिरहेको हुन्थ्यो। अल हिलाल र म्यान्चेस्टर सिटीको गेम हुनेवाला छ। यो म्याच एकदम रोमाञ्चक नै हुनेवाला छ, किनकि दुइटै उसको पनि त्यही अरबियन नै मालिक हुन् भने उसको पनि अरबियन नै हो। त्यो भनेर हुँदैन कि, किनकि जुन खालको अहिले टिम सेटअप हुँदैछ म्यान्चेस्टर सिटीको, यसमा चाहिँ मलाई लाग्छ म्यान्चेस्टर सिटीले चाहिँ राम्रो पर्फर्मेन्स गर्छ होला। त्यस्तै अर्को बायर्न म्युनिकलाई चाहिँ बेनिफिकाले हराएको थियो कि, अनि त्यही भएर फ्ल्यामेङ्गोसम्मको म्याच चाहिँ बायर्न म्युनिकलाई कठिन त हुने नै छ, किनकि एउटा ब्राजिलियन क्लबसम्म खेल्न त्यति सजिलो चाहिँ यो सिजन चाहिँ भएको छैन क्लब वर्ल्ड कपमा। फर्स्ट सिजन यस्तो क्लब वर्ल्ड कपमा होइन, बायर्न जस्तो टिम फ्ल्यामेङ्गोसम्म भेटिरहेछ, हरेक ब्राजिलियन टिम 4को 4 आइरहेछ। अनफर्चुनेटली त्यो अर्जेन्टाइन क्लबहरू कुनै पनि आएनन्। रिभर प्लेट र हाम्रो अर्को टिम बोका जुनियर चाहिँ इन हुन सकेनन्। त्यस्तै अर्को म्याच छ बेनिफिका भर्सेस चेल्सी। बेनिफिका र चेल्सीको गेम कुरा नगरौँ, दुइटै युरोपियन कम्पिटिसन होइन। बेनिफिकासम्म जुन खालको बार्सिलोनाले इन च्याम्पियन लिग खेलेको थियो, महाइगर तिनटै गेममा चाहिँ टप टप कम्पिटिसन दिएको थियो बेनिफिकाले। चेल्सीलाई हराउन पनि बेर लाउँदैन होला, जुन खालको बेनिफिकाले अस्ति बायर्न म्युनिकलाई हराइदिएको थियो होइन। टिम राम्रो छ उसको, बेनिफिकाको टिम पनि अहिले ट्रान्सफर विन्डोको कारणले केही प्लेयरहरू उहाँबाट निष्कासन हुँदैछन्, केही इन हुँदैछन्, त्यसैले टिम एउटा बिल्डअप हुँदैछ बेनिफिकाको पनि। चेल्सीले आफ्नो केही केही प्लेयरलाई चाहिँ यहीँ लन्डनमा छोड्दै चाहिँ आफू गएको थियो भने चेल्सीको पनि ग्रुपमा चाहिँ राम्रो नै हालिमुहाली थियो, किनकि चेल्सीले चाहिँ ग्रुप चाहिँ सेकेन्डमा फिनिस गरेको थियो, फ्ल्यामेङ्गोसम्म हारेको थियो होइन उसले। त्यो हार्दा पनि उसले चाहिँ दुईवटा विन गरेर चाहिँ राउन्ड अफ 16 मा आएको। अब बेनिफिकासम्मको म्याच चाहिँ चेल्सीलाई गाह्रो नहोला भन्नु होइन म, किनकि चेल्सीलाई धुरुक्कै रुवाउन पनि सक्छ बेनिफिकाले। बेनिफिका एकदम यस्तो टफ कम्पिटिसन, उसको अट्याकिङ हेर्ने हो भने यो सिजन धेरै राम्रो थियो। म्याच हुनेवाला थियो युभेन्टस र रियल म्याड्रिडको जुलाई 1 मा हुनेवाला म्याचमा चाहिँ दुइटै रोनाल्डोको एक्स क्लब होइन, म्याड्रिड फ्यानले दुइटै म्याच हेर्न, दुइटैको गेम हेर्नको लागि त आतुर नै थिए। अब पऱ्यो पनि त्यस्तै खालको, किनकि युभेन्टसले म्यान्चेस्टर सिटीसम्म 5-2 खायो होइन। रियल म्याड्रिड चाहिँ एउटा म्याच ड्र खेलेको थियो, त्यसपछिको दुइटै म्याच विन गरेर 7 पोइन्टको साथमा यहाँ आएको। सल्फरसम्मको राम्रो म्याच भएको थियो, भिनीले गोल हानेको थियो, भलबाडेले राम्रो खालको पर्फर्मेन्स गरेको थियो त्यो गेममा। त्योभन्दा अघिल्लो गेममा जुन उसले पचुवासम्मको म्याचमा चाहिँ 10 सुटन टार्गेट खाएको थियो, एउटा क्लब जसले चाहिँ 0 पोइन्ट एचिभ गरेको यो सिजन, एउटा कुनै पनि टिमलाई अन्डररेटेड गर्नु चाहिँ नहुने रहेछ, बट पचुवाले चाहिँ एउटा राम्रो पर्फर्मेन्स छाप छोडेर चाहिँ गएको हो यो क्लब वर्ल्ड कपमा। अनि त्यस्तै कुरा गर्ने हो भने बोरुसिया डर्टमन्ड र मोन्टेनेरी भनेर सर्जियो ऱ्यामोसको टिम, एउटा मेक्सिकन टिम जसले चाहिँ राम्रो पर्फर्मेन्स गरेर यहाँसम्म पुगेको छ। मैले चाहिँ उसलाई अन्डररेटेड नै गरेको थिएँ। उनीहरूको ग्रुपमा हेर्ने हो भने चाहिँ इन्टर थियो, रिभर प्लेट थियो, रेड डायमन्ड क्लब जापानको हो कि कताको यो पनि थियो है।
मैले चाहिँ रिभर प्लेट र इन्टरलाई चाहिँ अगाडि आउँछ भन्ने लागेको थियो भनेको थिएँ, बट मोन्टेनेरी आएको एकदम राम्रो एचिभमेन्ट हो यो क्लब फुटबलको लागि। यत्रो यत्रो सानो सानो टिम होइन, एउटा सानो सानो मार्केट भ्यालु भएको टिमले पनि यति खालको एचिभ गर्न सक्छ भन्ने कुरा चाहिँ यो सिजन यो क्लब वर्ल्ड कपले चाहिँ दर्शाएको छ। अनि मलाई चाहिँ अन्डररेटेड लागेको टिमको पर्फर्मेन्स भने चाहिँ पाल्मेरिस र इन्टर मियामीको ग्रुपबाट चाहिँ इन्टर मियामी चाहिँ आउँदैन कि भन्ने थियो, बट आयो। यो चाहिँ मलाई अलिक सरप्राइजिङ नै लाग्यो, किनकि एउटा दुइटा प्लेयर राम्रो हुँदैमा टिम राम्रो हुँदैन होइन, पुरै होल स्क्वाड नै राम्रो भयो भने चाहिँ एउटा पर्फेक्ट टिम बन्छ, एउटा टिम गेम आउँछ होइन। धेरै राम्रो पर्फर्मेन्स गरेर चाहिँ इन्टर मियामी यहाँसम्म पुगेको, एउटा म्याच पनि हारेको थिएन। त्यस्तै एथलेटिको म्याड्रिड आउँछ होला सेकेन्ड बी ग्रुपबाट भनेको थियो, पिएसजी बोटाफोगो एथलेटिको म्याड्रिड मध्ये, बट सरप्राइजिङली एथलेटिको म्याड्रिड 6 पोइन्ट हुँदाहुँदै पनि गोल डिफरेन्सको कारणले आउन पाएन। त्यस्तै बेनिफिकाको ग्रुपमा चाहिँ बेनिफिकालाई गाह्रो पर्ला, बायर्न र बोका जुनियरमा चाहिँ बोका जुनियर आउँछ कि कतै अब युरोपियन कम्पिटिसन युरोपियन टिमलाई चाहिँ हराउन सक्ने क्षमता राख्दछन् साउथ अमेरिकन टिम भनेर लागेको थियो, बट त्यो त्यस्तो सरप्राइज चाहिँ भएन यसमा। यस लस एन्जलस एफसी चाहिँ फ्लेमेङ्गो र चेल्सी नै आउँछ मैले भनेको थिएँ। इन्टर र यो ग्रुपमा चाहिँ रिभर प्लेट र इन्टर आउँछन् भनेर सोचेको थिएँ, बट मोन्टेनरी आयो, यो पनि अलिक सरप्राइजिङ नै लागेको थियो मलाई। अनि त्यसमा अन्तिम ग्रुपमा चाहिँ अनि त्यसपछि यो बोरुसिया डर्टमन्ड र फ्लुमिनेन्सको ग्रुपमा चाहिँ यो दुइटै क्लबहरू आउँछन् भन्ने लागेको थियो। यसबाट अन्तिमबाट पनि युभेन्टस र म्यान्चेस्टर आउँछ भन्ने लागेको थियो, त्यस्तो सरप्राइजिङ थिएन। अनि त्यसपछि रियल र योबाट चाहिँ अल हिलाललाई अलिक गाह्रो भयो भने चाहिँ सल्सबर्ग आउँछ कि भन्ने हल्का चाहिँ थियो, बट मलाई अल हिलाल पनि आउँछ कि भन्ने लाग्थ्यो, त्यस्तो यसमा सरप्राइजिङ भएन। यसपछिको कुरा गर्ने हो भने होइन, इन्टर मियामीको पिएससीसम्मको म्याच सकिँदा बित्तिकै होइन, इफ पिएससीलाई उसले हरायो भने एकदम गाह्रो छ होइन पिएससीलाई हराउन, यदि हराइहाल्यो भने चाहिँ बायर्न फ्लेमेङ्गोसम्म पर्नेवाला छ, त्यहाँबाट पनि हरायो भने रियल म्याड्रिडसम्म पर्ने चाहिँ अलिक फिक्स देखिन्छ, किनकि यो ठाउँबाट चाहिँ रियल म्याड्रिड अलिक ठुल्ठुलो टिम जस्तो लागिरहेको छ। यताबाट चाहिँ अब इन्टर अब म्यान्चेस्टर सिटी आउन सक्छन् जस्तो लाग्छ क्वार्टर फाइनलको लागि। यताबाट बोटाफोगो राम्रो टिम छ होइन, तर पाल्मेरिसको पनि राम्रै थियो। अनि बेनफिका र चेल्सीमा चाहिँ मलाई बेनफिका अगाडि आएर चाहिँ फाइनल चाहिँ मलाई लाग्छ इन्टर या म्यान्चेस्टर सिटी, यताबाट पिएसजी आउँछ कि रियल आउँछ कि भन्ने लाग्थ्यो, यताबाट रियल नै आउँछ कि जस्तो लाग्छ, बट के हुन्छ हेरौँ आउने गेमरले भन्नेवाला छ। तपाईँले चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ यो सिजन क्लब वर्ल्ड कपमा, यो पनि कमेन्टमा गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much.